सर्वसौभाग्यवर्धिनी आधिव्याधिहरा नित्यं तुलसी त्वं नमोऽस्तु ते।
आइज भाइ, यतै बस।
तुलसी त्वं नमोऽस्तु ते। ॐ श्री तुलस्यै नमः। ॐ श्री वृन्दायै नमः। ॐ श्री हरिवल्लभायै नमः। महाप्रसादजननी सर्वसौभाग्यवर्धिनी आधिव्याधिहरा नित्यं।
छोरी, यो लिएर जाऊ त। अनि कहिले नआउने मान्छे के कामले आएछ हौ? एकै बेर कुर्नु पर्यो होला।
होइन होइन, ठिक छ नि, पूजा गर्दै थिइस् त्यही भएर डिस्टर्ब नगरेको नि।
अनि घरतिर सबैलाई सन्चै छ?
अँ ठिकै छ। अनि तेरो चाहिँ के छ नि?
मेरो पनि ठिकै छ।
खासमा अहिले चिया लिएर दिने नानी चाहिँ को नि?
यो नानी मेरो छोरा भने पनि छोरी भने पनि यही एउटी छ। सुख स्यालमा माया प्रेममा हुर्किएकी छ।
छोरी त निकै संस्कारी रहेछन्। साथी साथीबाट अब नातामा पो गाँसी कि भनेर आएको, के भन्छस् नि त?
यो चिया भन्दा पनि मिठो कुरा पो गरिस् हौ। साँच्चै मिठो कुरा गरिस्। छोरीलाई एकचोटि म सोध्छु नि, त्यसै पनि छोरीले मेरो कुरा काट्दिन। तै हुर्के बढेकी छोरी, एकपल्ट उसको विचार सोधेर म खबर गर्छु नि है।
आफूले जन्माएको छोराछोरी के सोधिराख्छस्? अहिले मोबाइलको जमाना छ, कुन दिन कुन जासँग हिँड्छन् पत्तै हुँदैन, अनि सोधिराख।
होइन होइन, त ढुक्क भएर बिहेको तयारी गर। सोध्नु त कर्तव्य मात्रै हो, त्यसै पनि बिहे त तेरो भाइसँगै हुन्छ।
ठिक छ, त्यसो भने म ढुक्क भएँ है त, अब म जान्छु।
मेरो राम्रो टिकटक बनाइदेऊ ल।
ओए रोक रोक, यस्ती राम्री छम्मा त अहिलेसम्म मैले देखेको थिइनँ यार यहाँ।
चुप! तेरो भाउजू हो, सम्मानपूर्वक बोल। के छ कान्छी?
ओइ हिँड हिँड। ओइ कान्छी, के यस्ता केटाकेटीसँग टिकटक बनाएको? हामी चाहिँ के काम छौँ? हामीसँग बनाउन। ओइ मोबाइल झिक त खिच।
को कान्छी? चिन्नु नजान्नु घचेडी मान्नु, घरको एक्लै छोरी हो म। हिँड्जाउँ भाइ।
के अरे राम्री छु भनेर रूपको घमण्डी गरे कि?
धेरै चुरीखुरी नगर, सोझो औँलाले घिउ आएन भने बङ्गाउन मलाई पनि आउँछ।
हेलो।
रुद्रेको गर्लफ्रेन्ड रहेछ, भाग केटो।
पक तिमीहरूलाई।
यो गाउँमा यिनीहरूको के तरिका हो? यो लिम्बुलाई गाउँ निकाला गर्नुपर्छ।
यो भाइ सिधा छ, के को गाउँ निकाला? यो भाइलाई यही केटी जिम्मा लाउनु पर्छ।
के गर्नु, छोरीको इज्जत सियोको टोपामा हुन्छ भन्छन्, इज्जतै गएपछि के गर्नु?
हेर हेर यो लाज शरम पचकाहरू।
पहिला तिमीहरू नै होइन जात छुटाउने। जातमा के राखेछ? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
ल यो इज्जत नभएको केटीसँग के गर्छस् बे? ल हिँड हामी जाउँ।
अञ्जली बाहिर निस्क। मलाई सुँगुरको मासु र तीन पानी चाहियो। घरमा खाने बानी मलाई कस्तो खानालाई हरहर्ती भइसक्यो।
चुप लाग, खानेले मरेको। तिमीलाई घरमा खाना दिएको छैन र? अहिले बाबा हुनुहुन्छ क्या, सुन्नुहुन्छ।
हरे कृष्ण कृष्ण हरे कृष्ण कृष्ण। यो पनि अब लिम्बुकै घर हुने भयो। नमस्कार साहुजी।
ए माल भएन, फुक्क भयो, फुक्क। पानी हाल, पानी हाल, अलिकति पानी हाल, पानी पानी पानी।
नमस्कार साहुजी।
हजुर बाबा।
अञ्जली छिटो आऊ, बत्ती निभा, सुत्नु पर्यो। ल अञ्जली, भोलि काममा पनि जानु छ, छिटै सुत्नुपर्छ। के को सक र सुप? चुप लागेर सुत।
खै के भनौँ हजुरलाई?
मलाई नभनेर कसले भन्छस्? कि सुन्ने अरू छ?
नाइ नाइ, त्यस्तो होइन, घरमा धेरै ऋण थियो, अघि बाबाले फोनमा सुनाउँदै हुनुहुन्थ्यो। हजुर बाबा।
छोरी के गर्ने, यसपालि ऋण लाग्यो ठुलो। अब त मात्रै एउटा मेरो पिता पुत्तिस, त पनि ज्वाइँको घरमा छिस्, तँलाई के भन्नु, साह्रै दोष लागेको रहेछ। अब साहुले पनि घर जग्गा लिलाम गर्ने कुरा छ, टेन्सन भइरहेछ। तँ एकचोटि घर आइज न ल।
हस्। कतै बाबालाई साहुले च्यापेका छन् कि जस्तो लाग्दैछ। आमा पनि हुनुहुन्न, बाबाको कुरा सुन्ने पनि म यहीँ छु। खै मलाई त साह्रै पिर लाग्दैछ।
चुप लागेर सुत, सबै कुरा ठिक हुन्छ।
ए पैसा दे.
नमस्कार हजुर, पैसा त छैन हजुर, के गर्नु?
ए केटा हो, यसलाई लिएर आऊ।
के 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 हो यो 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 यो
एकछिन पक, यहाँ के भइरहेछ?
तिमी को? किन चाहियो तिमीलाई? यहाँ जेसुकै होस्, हाम्रो व्यवहारको मामला हो।
अनि तिमीहरूले व्यवहारमा अर्का घर घर आएर लछार पछार पार्न पाइन्छ?
होइन, मेरो पैसा लिन म जेसुकै गरौँ, तिमीलाई के को टाउको दुखाइ? के तिम्रो बाउ हो यो?
हो, उहाँ मेरो बाउ हो। तिमीहरूले त्यो कागजपत्र खुरुक्क फिर्ता गर्छौ कि तिमीहरूको करङ गर्नु?
के रे कागजपत्र फिर्ता गरे? मेरो पैसा तेरो बाउले दिन्छ कि तँ दिन्छस्?
तेरो पैसा कति छ भन, म तिर्छु।
5 लाख छ, दिन्छस् दुधे?
ल तेरो हिसाब किताब लिएर जा। आइन्दा त्यो मेरो ससुराली घरमा तेरो टोलकै आँखा नलगाइस्।
लाउँदिन लाउँदिन, मेरो पैसा पाइहालेँ।
ले कागजपत्र।
ए केटा हो, चेक लिएर आऊ।
ल लिनुहोस् ससुराबा, यो लाख पूर्जा।
ज्वाइँ साहेब, हजुरलाई मैले चिन्न सकिनँ, हजुरलाई मैले बुझ्न सकिनँ, मलाई माफ गर्नु ज्वाइँ साहेब, मलाई माफ गरिदिनुहोस्।
के भन्नुभएको ससुराबा? लिम्बूको मन ठुलो हुन्छ।
पहिले यही ज्वाइँलाई कुटाउँदा मान्छे भेला गर्थ्यो, अहिले यही ज्वाइँ काम लाग्यो।
ओहो, मेरो नाति आइपुगेछ मावली घर। ल बस।
बुवा नमस्कार।
नमस्कार।